So welcome to our podcast, guys. अब हामी फेरि कुराकानी गर्न गइरहेका छौँ विथ the same person अगाडिदेखिकै र आज केही नयाँ
हामी जहिले एउटै मान्छे त गर्ने हो।
गर्ने हो।
अरू गेस्टहरू बोलाउनको लागि अलिकति टाइम छैन हामीसँग।
हजुरहरूले हामीमा इन्ट्रेस्ट देखाउनु पर्यो क्या। अनि सो आज चाहिँ हामी अलिकति गम्भीर कुरा गर्न गइरहेको छौँ, गम्भीर इन्ट्रेस्टिङ टपिक्सहरूमा। अनि so let's start with the introduction of Khem. Introduce yourself to our audience.
Hello, I'm Khem.
And
And what?
Just Khem.
Oh, from Nepal.
Okay. Where did you born? Where was your birthplace?
Typical interview हो ल त म। I was born in Bhojpur.
Okay. And when did you come to Damak?
Damak around म 4 वर्षको हुँदाखेरि होला।
So how was your childhood?
Childhood, many stories. Childhood, it was rough enough to teach me so much in life.
Okay. So
पोडकास्टमै कुरा गरेर चाहिँ सकिँदैन होला। So many things.
बिस्तारै बिस्तारै हामी खोल्दै खोल्दै जाँदैछौँ, जानेछौँ।
Yep.
So हजुरको तिम्रो एजुकेसन चाहिँ कति पढ्यौ, के पढ्यौ, कहाँ पुग्यौ, सुनाउन त।
मैले यसो हल्का भन्दाखेरि 12 सकेर बसेँ भनौँ न। 12 पछाडि I quit.
Why?
I went to सुरुमा कम्प्युटर साइन्स, त्यहाँ पछाडि एकाउन्ट के अरे कमर्स, अनि त्यहाँ पछाडि जिइडी भन्छ, अमेरिकन +2 पनि भन्छ। So I passed with that भनौँ न।
Okay. And why did you quit after that?
मलाई एउटा त फ्यामिली एउटा सिनेरियो पनि त्यस्तै बनिरहेको थियो। अब घरकै अग्रम भग्रम अनि finance and everything, banks and everything, legal things, law court, धेरै कुरा चलिरहेको थियो। अर्को कुरा अब त्यो हुँदाहुँदै घरमा प्रब्लम थियो होइन भन्नु खोजेको। अनि त्यो हुँदाहुँदै त्यो स्कुलमा त्यो कुरा म्याचै नहुने क्या, पढाइरहेको कुरा। घरमा एउटा प्रब्लम छ अनि स्कुलमा चाहिँ sine cos theta, what is computer, what is this, accounting गरेर बसिरहेको थिएँ क्या। अनि it was not helping my life. अनि त्यहाँनिर एउटा त्यो डिस्टेन्ट ग्याप क्रिएट भइरहेको थियो क्या। एजुकेसन सिस्टम भनेको त मलाई क्यापेबल बनाउनु सिक्न जाने हो नि त। अनि त्यो कुराहरू चाहिँ एट that time आफ्नो परिवार टुटिरहेछ, घर डुबिरहेछ, सबै कुरा तहसमहस भइरहेछ। अनि school is not providing any solutions, help, aid क्या। अनि I thought this is bullshit, this education system is corrupted, it's not helping anyone, it's not definitely going to help me जस्तो भएर I thought of quitting अनि finding my own solutions to the problems I was facing at that moment. अनि that's why I chose a different way of educating myself. I found आफ्नै बुकहरू छान्न थालेँ, आफ्नै टिचर छान्न थालेँ, पढ्ने ठाउँ पनि आफ्नै खोज्न थालेँ, बस्ने ठाउँ पनि आफ्नै खोज्न थालेँ।
Like?
अनि एउटा कोठामा गएर थुनिएर जे पाए त्यही अर्काले जबरजस्ती पढाइएको कुरा पढ्नुभन्दा मैले चाहिँ मलाई जे चाहिएछ लाइफमा, यो संसार बुझ्नु, लाइफ बुझ्नु हो, त्यो कुरा चाहिँ आफूले खोजेर दुनियाँ जेसुकै भनोस् आफ्नै तरिकाले म पढ्छु, लाइफ जिउँछु भनेर आफ्नै बाटो खोज्न थालेँ।
So
जस्तै I wanted to, त्यतिखेर अब फ्यामिली क्राइसिस हुँदाखेरि I wanted to understand my brain and my body क्या, किनकि I was not being able to process all the things that were happening around my family हुन्छ नि। के भइरहेछ, बाउ किन यस्तो छ, आमा किन यस्तो छ, परिवार किन यस्तो छ हुन्छ नि, यो किन बिग्रिरहेछ भनेर बुझ्नु पनि मेरो दिमागले भ्याइरहेको थिएन नि त। अनि I try to get help अनि I didn't. So first thing I decided was to learn about myself क्या हुन्छ नि, किन मेरो माइन्डले नै Human body अनि माइन्ड अल्सो हुन्छ नि, किन प्रोसेस भइरहेको छैन, किन म देखिरहेको छैन प्याटर्न्सहरू, किन मैले मेरो दिमागलाई, I was into drugs and everything also क्या त्यतिखेर।
about a human body.
अनि I was not being able to heal myself also क्या हुन्छ नि। अनि फर्स्ट थिङ मैले चुज गरेको भनेको to learn about human body, mind and soul, how it's connected, how it functions, अनि के के कुराहरूले हाम्रो शरीरलाई असर गर्दो रहेछ, फुड, नेचरसँगको बन्ड के हो, अनि these were the things I wanted to learn क्या। अनि हाम्रो स्कुलमा सिकाइँदैन।
सो एट that as, अनि त्यो बेलाको त्यो टाइममा, त्यो उमेरमा पनि you searched अनि you looked for that kind of education in school and college भनेको त I don't know, अलिक अर्कै माइन्ड, तिमी हुर्काइ नै अलिकति अर्कै नै थियो होला तिम्रो, सायद तिम्रो अपब्रिङ्गिङ नै अलिकति अर्कै भएर पनि होला मेबी, because हामी त घरमा प्रब्लम छ, प्रब्लम छ, स्याड भएर बस्छौँ नि त, we don't look for solutions at that age, होइन? तर you look for solution अनि why this is happening भनेर रिजन तिमीले खोज्नु खोज्यौ अनि maybe because you were different at that time पनि होला।
त्यही त, अघि तिमीले सोधिरहेको थियौ नि, how was your childhood कि के पो भनिरहेको थियो नि। अनि it is related, connected with all these things हुन्छ नि। पहिलो कुरा त मेरो dad mom comes from different background, एउटा ब्राह्मण, एउटा नेवार। अनि उनीहरू गाउँबाट समाजले नपचाएर उनीहरू जबरजस्ती भागेर बिहे गरेको। अनि द त्यो के भन्छ, रेबल जिन, रेबल माइन्डसेट त्यहाँबाट पनि आयो होला। अनि त्यहाँ पछाडि अर्को भनेको फ्रम 4 वर्ष 5 वर्षको उमेर हुँदैदेखि म हस्टेल बसेको पनि, so I had to figure out life myself हुन्छ नि। I have to अनि हस्टेलमा you have to be very careful, अनि days and nights are so different होइन।
That must be very difficult.
अनि you have to protect yourself, you have to learn fast, you have to adapt fast, you have to be very calculative, very judgmental, very cunning, very smart. Otherwise, it's very scary at night. अनि त्यही ट्रेटले पनि होला।
I have heard some of your stories and I know personally, and it's very scary. Being a man also is very scary when there is no one looking after you, being with you. And अलिक स्केरी नै छ स्टोरी चाहिँ, तर I don't know if you will be able to tell everything in this podcast or not, maybe.
We will talk about it slowly maybe.
Okay, so education चाहिँ तिमीले त्यसरी गर्न थाल्यौ, छुट्टै छुट्टै ठाउँबाट आफ्नै अल्टरनेटिभ वेजहरू निकालेर आफै एजुकेसन लिन थाल्यौ, होइन त? त्यसको मतलब तिमी ट्राभलहरू पनि गर्थ्यौ?
Yep. अनि एकै ठाउँमा त पोसिबल हुँदैन नि। So अब
Like how did you travel? त्यस्तो फ्यामिली क्राइसिसमा कसरी ट्राभल गर्यौ, कसरी गयौ, कहाँ गयौ?
एउटा माइन्डसेट, अब normal society, normal schooling, normal family भएको भए चाहिँ I would have been following the same thing they tell us to follow होइन।
Like we did.
तर अलिकति रेबल माइन्डसेट भइसकेपछि, आउटसाइड the box thing यो प्रोसेस हुन थालेपछि के हुन्छ भने you have to sacrifice so many things. आफू बसेको ठाउँ, तर we were changing our places also very frequently क्या। धेरै कल्चरहरूसँग बस्ने बानी भइसकेको थियो, फ्यामिलीहरू बस्ने बानी भइसकेको थियो।
तिम्रो फ्यामिलीहरू?
So it was easy for me to like jump around, change places and everything क्या।
होइन, यस्तो पनि हो नि त, तिमी सानोदेखि हस्टेल बस्यौ अनि अब हस्टेलमा त एट्याचमेन्ट हुने, हस्टेलमै बसिराख्ने त नेभर नि त, कसैलाई पनि हुँदैन। त्यही भएर you wanted to escape from that place, अनि घर पनि सरिराख्ने, अनि त्यही भएर पनि।
सरिराख्ने, अनि त्यही बसिसकेको थियो नि त आफ्नो बानी। अनि I decided हुन्छ नि, ड्याड ममको इच्छा आकाङ्क्षा, उनीहरूको लोन, उनीहरूको प्रब्लम्सहरूलाई चाहिँ I sacrifice it क्या। I said no हुन्छ नि, मलाई सुरुमा उड्नु दियो, तिमीहरूको पऱ्यो डुबोस् नाउ डुबोस् के गरोस् मलाई मतलब छैन, let me learn about life for some times भनेर त्यतिको चाहिँ एउटा हुन्छ नि कठोरता चाहिँ चाहिँदो रहेछ, which I had already build in hostel and everything होइन।
होइन, एउटा क्वेसन सोध्नु मन लाग्यो, staying in a hostel was your choice or your family decision?
Parents होइन, अफकोर्स अब 5 वर्षमा कहाँ I can like order things around हो,
Okay, प्यारेन्ट्सको डिसिजन अब प्यारेन्ट्सको पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ hostel, we kept you in hostel because we wanted betterment, अब बेटर Education भन्ने हुन्छ, तर एउटा चिल्ड्रेनको, एउटा चाइल्डको ब्रेनमा चाहिँ त्यस्तो कुराहरू आइरहेको हुन्छ, उसले के के भोगिरहेको हुन्छ पेरेन्ट्सहरूलाई थाहा हुँदैन, होइन त?
give you a good education.
So
No one's fault, तर
still the consequences you beared, होइन?
मैले मात्रै होइन, they at the same time, because I was built like a stone, I had to build myself like that.
Also
अनि I said no to their problems, their demands, their wishes and everything. अनि I followed my path, looking for my own life, होइन त?
सो ट्राभलिङको स्टोरीहरू सुनाउ न त।
अनि ट्राभलिङ चाहिँ हिचहाइकिङ नै हो, होइन? डर थिएन मनमा, आँट थियो, गर्नु मन लागेको थियो, फायर थियो, चल्दै भयो। झोला बोक हिँड, पैसा छ छैन मतलब भएन, चल्दै कहाँ जानु छ, तर I would like plan. मलाई दिमाग, शरीर, बुद्धि पढ्नु मन छ, कहाँ जाने? मेडिकल इन्डस्ट्री, फक नो, त्यो मलाई मन पर्दैन। स्कुल, त्यो त झनै मन परेन। अनि कसले सिकाउँछ अरू, कहाँ सिकाउँछ? सिकाउने ठाउँ छ त? छैन, सबै वेस्टर्न इन्फ्लुएन्स छ। अनि which I didn't like also. अनि त्यहाँ पछाडि कहाँ जाने भन्दाखेरि आश्रम, होइन, योगा आश्रम, आयुर्वेद पढाउने ठाउँ, यस्तो यस्तो के भन्छ पर्माकल्चर गर्ने ठाउँ, सस्टेनेबल बिल्डिङ प्रोजेक्ट्सहरू, आर्किटेक्ट प्रोजेक्ट्सहरू, यस्तो ठाउँहरू छान्ने अनि त्यहीँ जाने। स्कुल, बच्चा बच्चीहरू बुझ्नको लागि स्कुल, अर्फनेज भयो, होइन, यस्तो यस्तो छान्ने अनि त्यहाँ जाने, एक वर्ष जति बस्ने, काम गर्ने, त्यहाँबाट सिक्ने, अनि फेरि move on to another place. And there are so many apps also we can use, Workaway, Volunteer Base, Backpackers, के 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 के, couch सर्फिङहरू भयो।
Couch surfing,
अनि यो हाम्रो ट्राभलरहरूको पनि यस्तै खालको एउटा कम्युनिटी छ, होइन? अनि using this things,
which I got introduced because of him.
अनि like this we can travel to many places. अनि ट्राभल गर्दाखेरि भने नि डर सर केही थिएन। I used to sleep in police place, random strangers house, sometimes here, sometimes there, just like that.
So ट्राभलिङको story पनि हामीले सुन्यौँ, होइन? अनि कस्तो थियो त तिम्रो एक्सपिरियन्सेसहरू ट्राभल गर्दा? के के सिक्यौ अनि के के स्किलहरू तिमीले आफूमा पायौ because of travel?
अब यही सिकेँ भन्दा नि अघि भने जस्तै योगा, मेडिटेसन, होइन, आयुर्वेद, not in the depth. यो सबै टपिक्सहरू भनेको डेप्थमा जानु 8 वर्ष 9 वर्ष लाग्छ लाग्छ क्या, it's very vague, होइन? तर at least as a normal citizens पनि मलाई चाहिँ के लाग्छ भने after learning so many things, too many interest पनि भएर होला, after learning this things everybody has to learn this things at least surface लेभलमा भए पनि क्या, सो that केही कुरा गर्नु अगाडि यो कुराहरू आफ्नो ब्याक अफ the माइन्डबाट आफूलाई गाइड गरोस् क्या, गाइडिङ एङ्कर जस्तो हुन्छ क्या यो कुराहरूले चाहिँ। अनि के पो भनेको थियो क्वेसन त?
एक्सपिरियन्सेसहरू ट्राभलको अनि स्किल।
अनि अब ट्राभलको एक्सपिरियन्स त भनेर भन्नै सकिँदैन यार, कस्तो एकै दिनमा एकैछिनमा कस्तो थ्रिल फिल हुन्छ, कति डेन्जर फिल हुन्छ, घरिघरि you have to be ready to like fight, you have to ready to run, you have to ready to be so many things क्या। अनि वान वे यसरी ट्राभल गर्दा चाहिँ I used to change my story a lot हुन्छ नि। म आफूलाई इन्ट्रोड्युस गर्दा पनि मान्छेहरूलाई मान्छे अनुसार इन्ट्रोड्युस गराउँथेँ, who I am भनेर क्या।
मैले ट्राभलिङको एउटा कुरा पनि सुनेको थिएँ कि while traveling you get to be a new person every day.
सो every day क्या, होइन, नयाँ ठाउँमा जाँदा अब त्यतिखेर ट्राभल गर्दा I didn't, म त्यो ठुल्ठुलो ब्याग स्याग फ्यान्सी भएर पनि हिँड्दिनँ थिएँ क्या, ऱ्यान्डम लोकल जस्तो भएर हिँड्थेँ। अनि जोसँग कुरा गरिरहेको थियो, it's a communication skills हुन्छ नि, ठाउँमा आफूलाई चाहिएको कुरा, पैसा छैन तर you want, you have to get it भनेर त्यो स्किल्सहरू डेभलप हुन्छ क्या, हुन्छ नि। पर्सनल कनेक्सन्स फ्रेक्सनमा बनाउने अनि what you want trade गर्ने अनि मुभ अन हुने स्किल्स भयो। अरू अब ह्यान्डी स्किल्सहरू, कार्पेन्ट्री, प्लम्बिङ, इलेक्ट्रिसियनको, घर बनाउने, माटोको सामान बनाउने, I learn all the skills in the travel on the same process. बच्चा बच्ची पढाउने, बच्चा बच्ची खेल्ने, what else, yoga meditation भइहाल्यो, पर्माकल्चर फार्म डिजाइन्सहरू गर्ने, सानोतिनो आर्किटेक्ट डिजाइनहरू गर्ने, होइन, एस्ट्रोलोजीहरू भयो, वास्तुहरू भयो। I learn everything On the journey, meeting every people here and there and getting concept from them. अनि this is how I educated myself. अनि meeting, अनि I met on the travel itself, I met so many people from around the world होइन। Volunteering places I went to other places also, India, Cambodia, नेपालकै धेरै ठाउँहरू होइन। अनि work with so many people, work with so many cultures, religious groups, so many professions.
And which religion do you follow?
I don't follow anyone. I don't. I have read and lived and had many conversations about God and religions, धेरै कल्चरहरूसँग, तर I don't personally believe in any God or any religion.
Why?
Because सबै एउटा मात्रै बुक पढेको भए चाहिँ I would have maybe again believed in one God. तर सबै बुक पढिसक्दा भनेको what I realize is everybody are talking about same thing क्या होइन। एउटा केमा राम्ररी भनेको थिएँ, सबैजना एउटै रुखको कुरा गरिरहेछ, तर कोही पत्ताबाट कुरा गर्छ, कोही जराबाट गरिरहेछ, कोही हाँगाबाट गर्छन्। अनि हामी जनताहरूलाई रिलिजियनले त युनिटी, एउटा मानिसवासीको मोरल इथिक्स भ्याल्यु सेट गर्नु बनाउनु पर्ने हो, तर अहिले प्रफिट बेस्ड इकोनोमिक सिस्टमले गर्दा रिलिजियनलाई पनि प्रोपोगेन्डा बनाएर आफ्नो एजेन्डा झारेर सबै डिभाइड गरिरहेछन् क्या ह्युमन्सलाई। यो मेरो रिलिजन, यो तेरो भगवान्, यो मेरो भगवान्, हेरौँ न वर्ल्डमा। So why do you think, why would I follow such religion where everybody are trying to fight होइन, अनि everybody are trying to prove that their religion is the best religion भनेर। तर they have a good knowledge भित्रभित्र, तर त्यो सँगसँगै आफ्नो सबै बुक मैले पनि त्यो रेकमेन्ड गर्छु सबै मान्छेलाई, बाइबल पनि पढ, गीता पनि पढ, कुरान पनि पढ, सबै पढ क्या। अनि त्यहाँ सबै पढ्न थालेपछि हाम्रो सबकन्सियस माइन्ड, हाम्रो दिमाग, सोल, आत्मा, शरीरकै कुराहरू गरिरहेका हुन्छन्, तर त्यहाँ भित्र सबै कुरा सबै धर्मले गर्छन्।
सबै कुराको एन्डिङ पोइन्ट चाहिँ सेम हो, तर गर्ने तरिका, भन्ने तरिका, देखाउने तरिका सबै चाहिँ अलिकति तरिका चाहिँ फरक छ, तर एन्डिङ पार्ट चाहिँ त्यही हो, एउटै कुरा भन्नु खोजिरहेको हो सबैले।
भन्ने तरिका, देखाउने तरिकाहरू फरक छ। राम्रो भएर बस भन्छन्। अब कसैले त्यही रुखको पत्ता मात्रै, अघि भने जस्तो पत्तालाई हाइलाइट गरेर बोल्छन्, कहिले जरालाई, तर प्राय रिलिजनले सबै एज अ ट्री हो यो भनेर चाहिँ कुरा गर्दैन। तर मानिसवासीले राम्रो हुनको लागि चाहिँ यो रुख हो है भनेर चाहिँ हरेक रिलिजनले पढाउनु सिकाउनु सिक्नुपर्छ र त्यसरी पढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि। किनकि अब एउटाले पत्ता मात्रै कुरा गर्छ क्या, यस्तो टुक्राउने छ क्या सबै कुरा सिस्टममा अहिले टुक्रा टुक्रा बनाइदिने। अनि एउटा अब बाइबल पढ्नेले त्यो पत्ता मात्रै पढ्यो हुन्छ, अनि यता रुख हाँगाहरूलाई चाहिँ तिमीहरू आया नचाहिने कुरा हो भन्नु सिकाइएको हुन्छ क्या। अनि हिन्दुइजमले जरा मात्रै पढाउँछ, अनि त्यो ए माथिको हाँगाहरू काम लाग्दैन भन्ने तरिकाले दिन्छ क्या। यता मुस्लिमकोले पनि त्यही दिन्छ, अनि सबै डिभाइड भएको छ। तर एज अ होल हामीले पढ्यौँ भने कति ब्युटिफुल रुख भन्छ नि त लाइफ होइन। सो there is a त्यही गल्ती खामी छ भनौँ न।
Because of that you are not religious.
I am very spiritual. I am not religious, तर I am spiritual. Spirituality, spiritual भनेको I mean I know my place, my value, my position in this universe, in this cosmos. अनि I understand connections with the outer world, inner मेरो र बाहिर संसारको कनेक्सन्स पनि फिल पनि हुन्छ, मलाई भ्याल्यु पनि गर्छु, म त्यसलाई चेरिस पनि गर्छु, बुझ्नु पनि खोज्छु, त्यसलाई प्रोटेक्ट पनि गर्छु, त्यसलाई हार्नेस पनि गर्छु, त्यसलाई बढाउनु पनि खोज्छु। अनि that's spirituality.
Okay, अब स्पिरिचुअलिटीमै चाहिँ एकैचोटि डिप नजाउँ, अनि त्यो चाहिँ अलिकति भेगै हुन्छ, बुझाइसक्नलाई अलिकति गाह्रै हुन्छ। सो अलिकति तिम्रो पर्सनल, अलिकति तिम्रो माइन्डसेट, अलिकति तिमी कस्तो खालको मान्छे छौ, कस्तो के भएर आएको रहेछौ भन्ने खालको कुराहरू चाहिँ बुझ्न खोजिरहेछौँ। स्पिरिचुअलिटी भन्नेको चाहिँ अलिक अलिक छुट्टै भित्रै टपिक पऱ्यो, त्यही भएर अलिक त्यसलाई छोडिदिउँ।
पछि कुरा गरौँ।
अनि तिमीलाई पोलिटिक्समा चाहिँ कतिको इन्ट्रेस्ट छ? के लाग्छ तिमीलाई यस्तो पोलिटिक्सहरू हेर्दा, सिनारियोजहरू हेर्दा, what do you think? अलिक ब्रिफली भन न।
सबै लाइफको कुरा इन्ट्रेस्टिङै हो खासमा चाहिँ होइन, इन्ट्रेस्टिङ सब्जेक्टहरू हो हुन्छ नि, हरेक मान्छेले बुझ्नुपर्ने। पोलिटिक्स भनेको way to organize human civilization, positions, powers, rituals, law and everything हो क्या होइन। अनि यो पनि के भन्ने क्या, मलाई सबैभन्दा प्रब्लम एक एकवटा उयो सोध्नुभन्दा पनि खासमा प्रफिट बेस्ड इकोनोमिक सिस्टम छ नि, यसले गर्दाखेरि every aspect of human life is corrupted क्या।
So what I mean to say is, तिमीलाई मैले जुनै पनि टपिक दिइरहेको छु, you are always criticizing and talking things you don't like about it, होइन? सो यस्तो सिस्टम
यो के इकोनोमिक सिस्टम मैले भन्न खोजेको यो प्रफिट बेस्ड इकोनोमिक सिस्टम भनेको चाहिँ प्रायः नेपालीहरूले सोचेको हुँदैनन् क्या। प्रफिट बेस्ड, यसमा चाहिँ म अलिकति बुझाइदिन खोज्छु ल। प्रफिट बेस्ड इकोनोमिक सिस्टम भनेको, इकोनोमिक सिस्टम भनेको एक्ट अफ ट्रेडिङ समथिङ होइन र, तिमीले मलाई दिन्छौ म तिमीलाई दिने क्रम होइन। प्रफिट बेस्ड भनेको चाहिँ मुनाफा कमाउनुको लागि गरिने फाइदा, फाइदा जेनेरेट गर्ने खालको इकोनोमिक सिस्टम छ, पैसा सिस्टम छ होइन।
फाइदा, नेपालीमा फाइदा,
तर there are so many other types of system पनि, economy system, bartering economy system होइन, अनि त्यहाँपछि रिसोर्स बेस्ड इकोनोमी सिस्टम भन्छ, अनि gold reserve based economy system भन्छ, अनि टाइम इकोनोमी सिस्टम भन्छ, लेबर इकोनोमी सिस्टम भन्छ। हामीले एकअर्कासँग सामान बाँडचुँड गर्ने धेरैवटा अरू तरिकाहरू पनि छन् क्या। अनि यो प्रफिट बेस्ड इकोनोमिक सिस्टम चाहिँ अहिलेको वर्ल्डको सबैभन्दा main reason of corrupted soul, corrupted earth, corrupted humans, corrupted education system, corrupted political system, corrupted agriculture industry, corrupted medical industry.
main reason of, because everyone is running after money.
Money. At the end of the day profit बनाऊ, शरीर मासियोस्, दिमाग मासियोस्, ह्युमन डिएनए मासियोस्, जे मासियोस्,
मर्ने गरी मर्ने गरी खानेकुरा नखाई नखाई दिनरात नभनी नसुती काम गर, पैसा कमाऊ, अनि बिरामी भएर हस्पिटलमा त्यही पैसा बिल तिर,
काम गर, परिवार छोड, युनिटी तोड, देश भत्काऊ, एभ्रिथिङ एभ्रिथिङ is.
होइन? अहिले सोच्दै जाँदाखेरि चाहिँ it makes sense. पहिला म before meeting you I was not like this, म यसरी सोच्दै नै सोच्दिनँ थिएँ होइन। अब आफ्टर मिटिङ you तिम्रो कुराहरू सुनेर अब पर्सपेक्टिभहरू अलिकति म पनि ब्रोडली हेर्न थालेँ नि त संसारलाई, अनि अलिकति मेक सेन्स गर्छ। अब आफ्टर my father's accident पनि I have seen the scenarios of hospitals and all. मान्छे अब एकैछिनमा मरिरहेको, पैसा वारार खनाउँदासम्म पनि बचाउन त सक्दैन, अनि सिस्टमहरू करप्टेड भएको एकदमै आँखाको नजिकबाट पनि देखेँ नि त मैले। अनि आफ्टर that चाहिँ अलिकति ब्रोडली सोच्ने, मान्छेलाई सायदै भोगेर मात्रै जानिन्छ भन्छ नि, मैले पनि सायदै त्यही भएको होला मलाई। अनि आफ्टर I met you यस्तो कुराहरू चाहिँ यसरी सोच्ने भएँ म होइन। अनि
हरेक सिस्टममा के फ्लज,
तिमीलाई यस्तो सबै सिस्टममा के चाहिँ फ्लज छ जस्तो लाग्छ मेन?
मैले भने त एउटा त प्रफिट बेस्ड इकोनोमिक सिस्टम, मुनाफा रहित क्या, जेमा पनि हाम्रो जन्मेदेखि नै पैसा कमाउनु पर्नेको लागि जन्मेको हो जस्तो भएको छ क्या लाइफ हुन्छ नि, जन्मेदेखि हतार क्या होइन।
फाइदा हेर्ने,
अनि खै यो डेभलपमेन्ट, इनोभेसन्स
जन्मेदेखि नै अब सानोमै बर्थडेमा टिका लाउँदाखेरि पनि डक्टर भएस्, इन्जिनियर भएस्, ठुलो ठुलो मान्छे भएस्।
सबै कुरा त्यहीँ छ होइन।
अब अभियसली पोजिटिभली हेर्ने हो भने त्यो पनि ठिकै हो होइन, एउटा ग्रोथ होला के होला, तर at the end of the day we are always told to earn more money होइन। अनि सो हामीले सर
अनि त्यसले नै गरेर त्यही सिस्टमले हतारिने पैसा कमाउने सिस्टमले गर्दा हामीले लाइफ भुलेका छौँ क्या। लाइफमा कति इन्ट्रेस्टिङ कुरा छ, घाम हेर्न छोड्यौँ, सिजन हेर्न छोड्यौँ, मुन हेर्न छोड्यौँ, तारा हेर्न छोड्यौँ यार, यस्तो रोमान्टिसाइज गर्ने पोइम लेख्न छोड्यौँ हुन्छ नि।
तर अहिले यस्तो तर
लाइफको ब्युटी चिलमा रिल्याक्समा हुन्छ नि, ह्याप्पी भएर स्माइल गर्नु बिर्सिसक्यौँ हुन्छ नि। केही नसोचिकन क्या खाना लाउनु पुगेको छ एक दुई वर्षलाई आराम गरौँ भन्नु पनि छैन क्या अहिले।
सकिँदैन,
रस रस मान्छेले सोचेको छैन कि, तर त्यस्तो पिस मान्छेले पाएको छैन अहिले हुन्छ नि। भेरी फ्यु पिपल,
छैन नि। मैले अस्ति भर्खरै पनि एउटा पोस्ट हालेको थिएँ टिकटकमा, आज म एक दिनभरि केही गर्दिनँ भनेर बस्ने समय छ त?
ब्रेनले पनि दिँदैन क्या अहिले।
छैन नि त।
छ समय छ, बुझ्यौ?
मतलब कति कामहरू, मतलब
त्यही त भने त, काम नगरे पनि केही बित्दैन नि एक दुई दिनमा, होइन? मेरो पनि माइन्ड त्यसरी रस हुन्थ्यो एक समय, हुन्छ नि, घरिघरि हुन्छ। अनि आफूले सोच्नु पर्ने रहेछ क्या, what is this man, यही गर्नु जन्मेको लाइफमा, हुन्छ नि, let's pause भनेर क्या, let it be, हुन्छ नि। पैसा दुनियाँ कुद्ने कुदिरहोस्, 5-10 वर्ष म ढिलै हुम्ला, let me do my thing भन्ने चाहिँ सम्झिरहनुपर्छ।
तर वा don't you think यस्तो माइन्डसेटले चाहिँ मान्छे अल्छी हुन्छ, प्रोक्रास्टिनेटर हुन्छ?
हुने हो क्या, हुने हो क्या। किन डराउने? के को लागि प्रोक्रास्टिनेटर? के को लागि सक्सेस? के हो क्या? कसले भनेको तिमीले डिलिट गरेर समय, time is running out, that this, यो भनेको सब जेलसी, कम्पिटिसन, कम्पेरिजन्स अनि सब कन्ज्युमर के अरे कन्ज्युमर्स बन्ने यो प्रफिट बेस्ड इकोनोमिक सिस्टमको।
सक्सेस चाहिँ कन्ज्युमर। तर यसरी सोच्दाखेरि यो पनि लाग्दो रहेछ कि अहिले तिमीले कुरा गरिराख्दाखेरि जति मान्छेले छिटो काम गरिराख्यो त्यति पैसा रनिङ भइराख्यो, रनिङ भइराख्दाखेरि who is ruling this, they are in profit नि त, होइन?
अनि जसले यो सिस्टम बनाएको हो, banks and World Federal Bank and everything, उनीहरूलाई फाइदा भइरहेछ। जति हामी रस गऱ्यो, यस्तो गऱ्यो, या मोटिभेटेड भयो, वर्क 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 भनेर एक दुईवटा पोस्ट हाल्यो, लास्टमा फाइदा उनीहरूकै सिस्टमलाई सपोर्ट भइरहेको
त्यही त म आउँदै थिएँ त्यो पार्टमा, के भन्छ अलिकति मैले के भन्न आँटेको थिएँ भने तर हामी यस्तो भनेको कि मैले चाहिँ अब त्यस्तो वेस्टर्न सोसाइटीबाट वेस्टर्न भएर चाहिँ हामीले अब सुरु सुरुमा हामीलाई नेपालीहरू चाहिँ अब अलिकति फार्मर, अलिकति एग्रिकल्चरबाटै आएको होला होइन। अनि बिस्तारै हामीलाई चाहिँ के फ्यान्सी लाग्न थाल्यो, पुरै ल्यापटप चलाएर अफिसमा पुरै कोट प्यान्ट लाएर बसेको फ्यान्सी लागेर हामी अलिकति अफिसको माइन्डसेट बनाउन थाल्यौँ नि त। हामी त अफिसमा काम गऱ्यो भने चाहिँ अलिक स्ट्यान्डर्ड हुने रहेछ, अलिकति लाइफ मेन्टेन हुने रहेछ भनेर त्यो आयो। अनि त्यो आइसकेपछि अहिले गरिराख्दाखेरि त्यही लाइफ फ्रस्ट्रेटिङ हुन्छ नि त, 9 to 5 job, who wants to do that होइन। अनि त्यही फ्रस्ट्रेटिङ हुन्छ अहिले चाहिँ बिस्तारै बिस्तारै। तर नेपालको मान्छेहरू चाहिँ अरूहरूभन्दा त अलिक पछि नै छ होला, because नेपालको मान्छेहरू अलिक अल्छी नै छ क्या होइन, चिल नै छ अहिलेसम्म चाहिँ, अलिकति चिल नै छ होइन।
चिले। अनि त्यही
अनि त्यही भएर पनि त्यति धेरै नेपाल डिग्रेड भइसकेको छैन होला जस्तो लाग्छ कि मलाई। Because हामी नै पनि अस्ति भर्खरै हामी दिल्ली गएर बस्दाखेरि हेर न, हामीले तारै देख्दैन थियौँ के, हो कि भन त? हामीले प्लान्टहरू राम्ररी, मतलब एउटा पार्क गयो भने प्लान्ट देख्यो, नभए प्लान्टै नदेख्ने क्या, हो कि हावा यत्तिकै सास फेर्नलाई पनि सफोकेट हुने हामीलाई, किनभने हामी त नेपाल, हामी त एउटा सानो गाउँ जस्तो ठाउँबाट गएको हो नि त होइन। अनि I realise there क्या, हामी त अलिकति प्रिभिलेज नै रहेछौँ ल अहिलेसम्म त बाँचिरहेको रहेछ जस्तो फिल भएको थियो कि मलाई,
नेपाल यार बाँचिरहेछ अहिलेसम्म होइन, तर नेचर अलिअलि बाँचिरहेछ, तर ब्रेन चाहिँ ड्रेन भइरहेछ।
ड्रेन भइरहेछ।
मोबाइल र इन्टरनेटले गर्दा, सेलिब्रिटी कल्चर, वेस्टर्न इन्फ्लुएन्सले गर्दा
तर यो रिसेन्ट 10-15 वर्षदेखि चाहिँ झन् आयो के, बढ्यो होइन।
रिसेन्ट 10 वर्ष त्यसरी बढेको। विदेशी नै जाने, काम गर्न जाने, यहीँनिर चिलमा काम गर्न छोडेर आफ्नो कम्युनिटीसँग, किनकि भने नि it's everything क्या, हामीलाई सबतिरबाट
अब विदेश जाने कल्चर आयो झन् होइन।
एट्याक गरेको छ भेडा बनाउनु, अनि हामी भेडा भएर हिँडिहाल्छौँ क्या, होइन। अनि that's where I build a wall भन्छ नि, के केले भेडा बनाउनु खोज्दैछ, के केले म्यानिपुलेट गर्नु खोज्दैछ, के केले मलाई हुन्छ नि उनीहरूलाई फलो गर्ने बनाउनु खोज्दैछ। I see it clearly अनि I say no, I will stay away from you, this system, this society, this community. भयो।
अनि तिमीलाई यो सबै सिस्टम मेन स्ट्रिम वर्ल्ड भन्छौ, खालि मेन स्ट्रिम वर्ल्ड भन्छौ, मलाई पहिला पहिला थाहा पनि थिएन क्या what is this mainstream world भनेर। तिमीसँग पहिला पहिला कुरा गर्दाखेरि पनि मेन स्ट्रिम वर्ल्ड यता भन्दाखेरि what is this mainstream world जस्तो हुन्थ्यो क्या। अनि tell me what is mainstream world, के होला, के हो यो मेन स्ट्रिम वर्ल्ड तिमीले भनेको यो सिस्टम?
यसलाई कसरी बुझ्यौँ भने नि, यहाँदेखि काठमाडौँ जानु पऱ्यो भने धेरैवटा बाटो छ नि होइन। यता इन्डियाबाट घुमेर जाँदा पनि भयो, पाहाडतिर हुँदै इलाम हुँदै माथि माथि जाँदा पनि भयो, भोजपुर गएर गर्दा पनि भयो, there are thousands of ways क्या। तर मेन जाने बाटो भनेको के हो, हाम्रो हाइवेबाट हो नि, यो महेन्द्र हाइवेबाट जान्छौँ होइन। अनि लाइकवाइज ह्युमन एभोल्युसन्समा पनि there are so many ways. अहिलेको प्रेजेन्ट टाइममा हेरे पनि इन्टरनेटमा हेरौँ न होइन, सबैको आफ्नो जनर हुन्छ नि होइन। तिमीलाई के मनपर्छ तिम्रो फिडमा त्यही आउँछ होइन। एउटा स्पोर्ट्स गर्नेको फिडमा स्पोर्ट्स चाहिँ मात्रै आउँछ होइन, एउटा पोलिटिसियनको फिडमा पोलिटिकल टक्सहरू मात्रै आउँछ, एउटा पोडकास्ट हेर्ने, एउटा फिल्म एनिमे हेर्नेकोमा एनिमे मात्रै आउँछ नि। त्यो सबै एउटा स्ट्रिम अफ ह्युमन इन्ट्रेस्ट हो क्या।
सबै बराबर कुदिरहेछ क्या, होइन? अनि मेन स्ट्रिम भनेको चाहिँ बिचमा एउटा मेन पैसाको सिस्टम भने नि मैले, मेन छ क्या। अनि त्यसले नि अरूलाई तानिरहेछ क्या, होइन? सबै त्यता तान्छ। अनि त्यहाँ फ्यु स्ट्रिम्स, मेन स्ट्रिम भइहाल्यो, अनि अल्टरनेट स्ट्रिम्सहरू जो चाहिँ सस्टेनेबलको बाटो रोज्ने मान्छेहरू, जिरो वेस्ट एनर्जीहरू, sustainable energy, regenerative farming style, farm लाइफस्टाइलहरू पनि जिउने ह्युमन्सहरू छ नि। अनि तिनीहरू चाहिँ अफ ग्रिड सिस्टम भन्छ, तिनीहरू पनि ग्रुप अफ पिपल छ क्या, तर मेजोरिटी एकदम थोरै छ क्या, हुन्छ नि। 1000जना मान्छेहरू मेन स्ट्रिममा कुदिरहेछ भने एक दुईजना चाहिँ त्यो स्ट्रिम, त्यो मेन स्ट्रिमलाई फलो नगर्ने, यसले डिस्ट्रक्सन्स हुँदैछ भनेर बाहिरी अरू अरू अल्टरनेटिभ खोजेर अर्को लाइफ जिउनु खोज्ने, अलिकति इथिकल, अलिकति मोरल, अलिकति भविष्य पनि बचाउँ, नेचर पनि बचाउँ, ह्युमन जिन्सहरू बचाउँ, इभोल्युसन्समा पुस गरौँ, हेल्दी बसौँ भन्ने खालको मान्छेहरू छन् क्या, होइन? For example, one of them is me also, होइन? अनि त्यो मेन स्ट्रिम भनेको चाहिँ एकदम डिस्ट्रक्टिभ, त्यही हो भनौँ न। पैसा, फ्यामिली, करियर, जब हुन्छ नि, मुभिज, यो social medias, health industry, agriculture industry, जे जे ठुल्ठुलो छ, it's all mainstream, ruled by mainstream world. सिधा बाटो यो हिँड भनेको छ नि वर्ल्डले, अनि त्यहीमा हिँड्नेहरू चाहिँ मेन स्ट्रिम वर्ल्ड हो भनौँ न।
So you don't want to be part of it?
No.
Why?
I don't like the future it's moving towards.
Like what future?
Human gene मासिरहेछ, होइन? अनहेल्दी लाइफस्टाइल, हेल्थ डिग्रेडेसन्स, माइन्डको धजिया उडिरहेछ। एजुकेसन सिस्टम हेऱ्यो, चाहिने कुरा पढाएको छैन, होइन? हेल्थ इन्डस्ट्री हेऱ्यो भने सब केमिकल बेस छ, होइन? एग्रिकल्चर इन्डस्ट्री हेऱ्यो, त्यो पनि प्रकृति मास्ने, इन्सेक्ट्स मास्ने, प्लान्ट्सहरूको सिडहरू मासिदिने, धरती नै मासिदिने, पोल्युसन क्रिएट गर्ने। टेक्नोलोजिकल डेभलपमेन्ट हेरौँ, प्लास्टिक हेरौँ, वेस्ट प्रोडक्ट, अर्थ मासिने खालके, इलेक्ट्रिसिटी हेरौँ, रोड कन्स्ट्रक्सन हेरौँ, सिटी डिजाइन्स हेरौँ, city designs unhealthy human civilization. त्यो एउटा सिटीलाई सस्टेन गर्नको लागि हजारौँ फार्मर्सहरू, हजारौँ ल्यान्डहरू करप्ट गर्नुपर्छ, होइन? प्रफिट बेस्ड इकोनोमी सिस्टम हेरौँ, प्रफिट बेस्ड इकोनोमी सिस्टम पनि चल्नको लागि स्लेभहरू क्रिएट गर्नै पर्छ, कन्ज्युमर्सहरू, डम माइन्डसेट भएको मान्छेहरू, फ्याक्ट्रीमा काम गर्ने खालको स्लेभहरू प्रड्युस गर्नै पर्छ क्या। अनि एभ्रिथिङ, यो स्कुल, यो सबै कुराले त्यही गरिरहेछ, मान्छेलाई लेबर बनाउनु सिकाइरहेछ, स्लेभ बनाउनु सिकाउने, होइन?
Slave.
अनि त्यही स्लेभ जान्छ त्यही मेडिकल इन्डस्ट्री, त्यही medical industry, like it's a very slavery चलिरहेछ क्या।
यो भनिराख्दाखेरि मलाई कस्तो नराम्रो लाग्छ क्या, because my brother is also in Gulf country who is being slave of somebody, होइन? दुःख लाग्छ, तर I don't know what can be the solution of it.
Solutions हेर, what is with my family, मेरो फ्यामिली पनि क्राइसिसमै थियो, होइन? ब्याङ्क्रप्टै हुन आँटेको थियो, भएको पनि हो, होइन? अनि I also had many problems, तर I filtered it out, होइन? I sacrificed, होइन? अनि अब त्यो यही सिस्टमले दिएको प्रब्लम्स थियो नि त मलाई, होइन? अनि यही सिस्टममा म फलो गर्ने हो त, होइन, कि भए म यसलाई यो सिस्टमबाट आएको प्रब्लम्सहरूलाई चाहिँ मैले फिल्टर गरेर कम्प्लिटली नोइजहरू चाहिँ क्यान्सल आउटै गरिदिएँ क्या। I don't use any chemicals, होइन? I don't buy anything that is packed and produce in factory. I don't go to hospitals to cure my disease. I don't eat any medicines. I don't buy such food, chemicals भन्यो नि, I don't use any of the things that this system is giving, which will degrade my mind and body क्या। एउटा त्यति फिल्टर गर्दाखेरि कति हो कति पैसा बाँचाएँ, होइन? अनि युटेन्सिल्स, जे जेले आफूलाई हार्म गरिरहेछ, मेरो सिक्स सेन्सलाई हार्म गरिरहेछ, I try to cut it off all. अनि त्यो बेलामा when I was cutting this things, होइन, यो सबै सिस्टमहरूबाट आएको कुराहरू कट अफ गर्दा I was not even using phone and everything क्या, nothing, I just was running wild, होइन? अनि I don't have job, I don't have business पनि, I don't have anything. अनि I survive. I don't know how I survive. I volunteer and I help some people and I have a very small amount of money क्या, which is enough to eat good food अनि wear decent cloth अनि carry on my life होइन। अनि स्टोर गर्ने, प्रोटेक्ट गर्ने, प्रिजर्भ गर्ने, फ्युचर सोच्ने चाहिँ I don't do too much, किनकि I would like to hustle होइन, survival mode, thriving mode, chill पनि गर्ने, रिल्याक्स पनि गर्ने, तर चिल इजिली, फ्युचर धेरै सोचेर धेरै दुःख पनि नगर्ने। अनि त्यसले के हुन्छ भने you will keep on thriving, you will keep on challenging yourself, you pushing yourself. अनि तिम्रो ब्रेन पनि focusing on the present अनि नियर फ्युचर मात्रै, लङ टर्म गोल्सहरू बनाउने, तर पैसाको लागि चाहिँ अब बाँच्नु त पऱ्यो यही समाजमा, अनि ठ्याक्क चाहिने मात्रै गर्दा पुग्छ क्या।
Focusing on the present.
सो लाइक ट्रेन्डहरू फलो नगर्ने, अरूले यो किन्नेछन्, अरूले यो लाएको छन्, अरूले यो खाएको छन्, बाहिर खाइरहेछन्, अग्रम बग्रम भनेर आफूले पनि पुस नगर्ने। वान्स इन अ वाइल होइन, once in a year, once in a month, एक दुईवटा कुराहरू to remain sane in this society, you can do it. तर don't push so much for all the things they are pushing in internet अनि social media, advertisement and everything.
So how were you able to do all of this? Like, it's not easy being in this society, ignoring everything. How do you think you are able to do it all?
खै स्किल्स हो, बिस्तारै डेभलप, एकै दिनमा त सिकिँदैन। You have to learn to filter things one at a time, step by step होइन। हाउ भन्दाखेरि लाइक this भन्दा पनि filtering everything, cloth, materials you use, elements you buy, things you eat, things you choose, job, everything. हरेक कुरामा भर पर्छ how to remain sane भनेर चाहिँ।
So to जसरी पनि तिमी बाँचिरहेछौ र बाँच्न त पोसिबल नै रहेछ नि त यत्तिकै होइन। तर अब ट्रेन्डहरू फलो गरेर, अब मोबाइलमा जे देख्यो त्यही इच्छा राखेर अब ट्रेन्ड फलो गर्ने माइन्डसेट राख्यो भने चाहिँ it's gonna be hard for you होइन। अनि अब I think I have heard, I know that you have a project, and why don't you tell us about it more? Like what kind of a project it is?
So यो चाहिँ धेरै वर्ष अगाडि स्टार्ट भएको, it was called the Jun Project, जुन चाहिँ you were also involve होइन। अनि it's a research and development project भनौँ न, जहाँ चाहिँ we are trying to find this alternate lifestyle, sustainable, regenerative, अलिकति हेल्दी, अलिकति नेचुरल लजहरू फलो गरेको होइन, जस्ट अल्टरनेटिभ एजुकेसन सिस्टम, सबै कुरा चाहिँ रिराइट गर्ने, कसरी बेटर हुन्थ्यो भनेर गर्ने।
यो मैले अब हुनाटे प्रोजेक्ट भनेर तिमीले जति पनि तिम्रो अगाडिको क्वेसनहरूको एन्सर दियौ, ठ्याक्कै I think that is Hunate project. Like केमिकलहरू use नगर्ने, अब केमिकल युज नगर्दाखेरि कुन अल्टरनेटिभहरू युज गर्न सकिन्छ, वेजहरू होइन, त्यो वेजहरू निकाल्ने, हुनाटे प्रोजेक्टबाटै रिसर्चहरू गरेर निकाल्ने। जस्तै अब अल्टरनेटिभ वेजहरू जुन मेन स्ट्रिम वर्ल्डमा मान्छेहरूले फलो गरिरहेछन् त्यसलाई नगरेर, because it is degrading our earth, health and everything. So त्यो नगरेर अल्टरनेटिभ वेजबाट चाहिँ आफ्नो लाइफस्टाइल बनाउने हो भने चाहिँ that is Hunate project. अनि Hunate project is like research नै गरिराख्ने जहिले पनि होइन, अल्टरनेटिभ वेजहरू निकालिराख्ने about everything in life, like not just products and chemicals and all, like तिम्रो माइन्डसेट पनि।
Yep. खोज्ने everything in life.
जस्तै अब अहिले मैले तिमीलाई भने कसरी तिमीले यो एबल गर्न सक्यौ त, कसरी तिमीले यो चेन्ज ल्याउन सक्यौ त भनेर सोधेँ नि मैले, त्यसरी नै Hunate project can help you to bring that mindset in your brain.
Of course, yeah.
That is the project.
यो
त्यसरी चाहिँ मैले बुझेँ है।
हुनाटे प्रोजेक्टको प्रोफाइलमा we have How to be हुनाटियन भनेर, how to be त्यो जे जेले आफ्नो दिमाग ब्लक गरेको छ, सेन्सेसहरू डल गरेको छ, जे जेले कन्ट्रोल गर्नु, सबकन्सियस, कन्सियस, जुन जुन तरिकाले एट्याक भइदिएको छ, अनि how to purify, detox your mind, body, soul भनेर we have a small journey पनि छ। अनि लाइक that अब अरू घर कस्तो बनाउनुपर्छ, फार्मिङ कसरी गर्नुपर्छ, परिवार स्ट्रक्चर कसरी हुनुपर्छ, सिटी डिजाइन्सहरू कस्तो हुनुपर्छ, education system, social structure, like infrastructure, टेक्नोलोजिसहरू कसरी युज गर्नुपर्छ, एडभान्समेन्ट, सक्सेस भनेको के हो, ह्याप्पिनेस भनेको, एभ्रिथिङ we are researching अनि we are developing alternate अलिकति नेचरको ल अनुसार कसरी we can build a better community, better future भनेर नै चाहिँ it's Hunate.
It's a very interesting project है। सुन्दाखेरि नै अब गर्न सक्दा त it would be great होइन, तर मान्छेहरू I don't know if they are ready for it or not होइन। अब जस्तै भन्ने बित्तिकै त भास्ट सुनिन्छ नि त, सर्टेन यत्रो चेन्ज ल्याउनु त कसरी सक्ने होला? Still I am in the process होइन, मैले नै पनि यत्रो ल्याउन सकेको छैन।
यत्रो थुप्रो वर्ष भयो। सो राइट now चाहिँ यत्रो वर्षको देखाइ हेराइमा what I understood is यो दुनियाँ खतरा मान्छेहरूले चलाइरहेछ क्या। So there is no way to expect sudden change in this things. तर what I know is I want to live like this क्या, होइन?
It's choices you make.
It's choice क्या। I want to live like this अनि I want to build a community अनि live inside that community क्या, लाइक this क्या। I will build my own community in a different place भनेर चाहिँ I know होइन।
अब जस्तै हामी
दुनियाँ चलिरहन्छ, अझै हजार वर्ष यही तरिकाले चलिरहन्छ अनि I am not fighting to change the whole world क्या। I want to build a place where I can live like I want to live like क्या, हुन्छ नि। अनि preserve my genes, preserve my futures, make my kids and everybody healthy, stronger, smarter. जस्तै अब अहिले हामी वर्ल्ड वार चलिरहेकोस्, अब रसियाले युक्रेनलाई एट्याक गरोस्, तर सानो नेपाललाई त केही भएको छैन नि त। त्यस्तै संसार जसले जे चलाओस्, we चलाओस्, our community, we are living there.
are building our community, we are living with our own terms and ways होइन।
Yeah.
त्यही चाहिँ हो हुनाटे प्रोजेक्ट होइन। अब सर्टली हामीले यो कन्भर्सेसनमा हुनाटे प्रोजेक्टको त यति यसरी भन्यौँ।
भन्दाखेरि चाहिँ
I hope you all understood होइन। मलाई धेरै
it will be open to visitors, travelers, volunteers, students. It's a school of life पनि क्या। त्यहाँ आएर you can learn about your body, mind, soul, utensils, kitchen, food, nature, plants, animals, like technologies, electricity, magnets. You can learn about everything in there also.
Okay, so I want to tell to the audience, हजुरहरूले अहिलेसम्म खेमको जति पनि कुराहरू सुन्नुभयो, उसको माइन्डसेट, उसको सोचाइ, उसको आइडियोलोजीहरू, यदि हजुरहरू पनि यस्तै खालको सोच्नु हुनुहुन्छ, जस्तै अब हामीले भन्यौँ पनि कतिजना मान्छेहरू चाहिँ चेन्ज खोज्ने पनि हुनुहुन्छ होइन, तर they don't know what to do about it होइन। तर there is someone who is still trying to make some changes for people who wants change होइन। अनि you guys can get connected. कसरी चाहिँ जोइन हुने त, तिमीसँग कसरी कनेक्टेड हुने त?
अब हुनाटे प्रोजेक्टमा जोइन हुनको लागि चाहिँ there is a very strict process, जुन चाहिँ एगेन हुनाटे प्रोजेक्टकै युट्युब च्यानलमा छ, स्टेप बाई स्टेप प्रोसेस। तर personally also I help people, उनीहरूको lifestyle, like personally I am, आफूले भन्नुपर्दा I am a personal independent researcher भनेर चिनाउन चाहन्छु। अहिलेको उमेरमा आएर चाहिँ त्यो पुरै स्कुलको, युनिभर्सिटीको साइन्टिफिक रिसर्चर, त्यो पुरै कोट सोट लाउने रिसर्चर होइन। I'm very freelancing, I'm very के भन्छ त्यो outside the box free spirit researcher हो होइन लाइफको।
Free spirit researcher.
अनि I'm interested in life itself क्या, not money. म पैसा कमाउनु चाहिँ, म धेरै पैसा कमाएर धनी बनाएर फ्लेक्स गर्नु चाहिँ सिकाउँदिनँ, तर I can teach people how to live होइन, good life, create a good family, create a good house,
You can help people to find any solution.
any solutions. Yeah, absolutely. I'm a problem solver. I can see things which people normally don't see. हुन्छ नि, I can see म astrology, vastu, yoga, Ayurveda, permaculture, farm design, eco architect, plumbing, electrician, labour कामदेखि लिएर डिसिजन मेकिङ लेयरदेखि लिएर business, sustainable business, regenerative business, many एङ्गल्सबाट I can see into people's life, subconscious तिम्रो प्याटर्न्स, ह्याबिट्स, तिम्रो thoughts process, traumas, memories. I can tap into everything and that's how I have been helping individual peoples कि भए कुनै बिजनेस कि भए कुनै परिवारलाई भित्रभित्रै लाइक पर्सनल कन्ट्याक्ट्सहरूबाट I have been helping people like this. So if you also want help in your personal life as a independently, एक्लो तिमीलाई कि भए तिम्रो परिवारलाई कि भए बिजनेसको anything, you can, like, I have a website also, अनि you can WhatsApp me हुन्छ नि, book your appointments, अनि yeah, we can get connected.
Reach out to him.
अनि एपोइन्टमेन्ट लिँदाखेरि there is a process which you can again learn from my website, अनि you can connect for a brief 1 hour call. We will talk about things and we can go on like that.
And just to let all the audience know, maybe you all know that my father got into an accident. हामी एकदम happy, loving, एकदमै कनेक्टेड फ्यामिली, चारजनाको परिवार अहिले एकदमै नराम्रो सिचुएसनमा छौँ। Like it's been almost 3 years. अनि यस्तो सिचुएसनमा चाहिँ I am still sane, it's because of Khem, होइन? अनि he has helped me a lot. अनि सँगसँगै भएर सँगसँगै कामहरू सघाएदेखि लिएर he has been helping me mentally, physically हुन्छ नि, सबै वेमा क्या। अनि he is that person who can be very useful for you too. I can bet on that because I have been there, done that, होइन? अनि I am who I am because of this man. अनि you guys might think कि they are friends and they can do help each other or something like that, but if he wants, he can change your life. I can bet on that. अनि त्यही भएर चाहिँ you guys can reach out to him. अनि यो उसको एड गर्नुको लागि यो पोडकास्ट गरेको चाहिँ होइन, तर to let you all know because it's very good कि हजुरहरू पनि यदि चेन्ज चाहनुहुन्छ, हजुरहरू पनि केही गाह्रो भइरहेको छ अनि if there is someone who can help you भने त I can let you all know नि त, होइन? त्यही भएर चाहिँ I am telling. अनि अहिले अब मलाई भन्नुहुन्छ कि कतिजनाले मेसेज लेख्नुहुन्छ, टिकटकहरूमा अलिकति भाइरल पनि भएको थियो अस्ति नै, अहिले त अलिक टिकटकमा पनि फ्रिज भइरहेको छु, होइन? के भन्छ, धेरै ठाउँबाट के, नेपालबाट मात्रै होइन, इन्डोनेसिया, क्यानाडा, कता कताबाट के, you are very strong girl, मैले तिम्रो जस्तो मान्छे कहीँ देखेको थिएन, एकदमै लभिङ हार्ट, हार्ड वर्किङ, अनि सो हुन्छ नि तिमीलाई मोबाइलमा हेर्दा पनि we feel so good भनेर त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ I don't know मैले के गरेको छु गरेको छुइनँ, तर जति पनि त्यो मलाई प्रशंसाहरू आइरहेको थियो नि, maybe more than half of it goes to him क्या, because he has helped me a lot to reach till अहिलेसम्म, होइन? अनि अब of course my family, my brother, my mother is always there, my sister is always there for me, तर he has helped me mentally, त्यो इमोसनली पनि he knows क्या how to console you, he knows how to तिमीले के सोचिरहेछौ अनि कुन कुरालाई चाहिँ तिमीले कसरी सोच्नुपर्छ, अनि त्यो तिम्रो यस्तो ट्याङ्गल भएको माइन्डलाई कसरी स्ट्रेट वेमा तिमीले सोच्ने भनेर सबै उसले त्यो, I don't know, he is something else क्या। अनि I don't know, यो म अलिक धेरै पनि भन्दैछु होला, I'm sorry, तर yeah, you guys can reach out to him.
That's how मेरो profession, how I live भनेर नि, this is how I have been living.
Yeah. अनि maybe he is not like brand कि हुन्छ नि प्रोमो गरेर एड गरेर म यस्तो उस्तो भनेर चाहिँ गर्दैन क्या, किनभने मैले उसलाई भेट्नुभन्दा अगाडि पनि he was, त्यतिखेर त झन् he was doing so many things, होइन, जुन प्रोजेक्ट गरेर, अनि त्यो टाइममा पनि he was helping so many people क्या, त्यो प्राइभेटली हुन्छ नि, आफ्नै साथीभाइहरूमा पनि कसैलाई केही प्रब्लम छ, कसैले कन्सोल गरेर हुन्छ कि I like अब जुन प्रोजेक्टमा त we were working together, अनि मैले कुराहरूलाई पनि भनेको छैन, I am telling it in the video for the first time, अनि मेन्सन गरेको छु कि छैन।
I jump around helping people.
सँगै त अब काम गरिराख्दाखेरि पनि अब कोही कोही बेला साथीहरू आउने भेट्ने हुन्छ नि, they use to ask क्या, दाइ यस्तो भइरहेछ हौ, के गर्ने, के गर्नु होला हौ भनेर they used to ask him the like त्यो बाटो देखाइदिनु न जस्तो खालको क्वेसनहरू लाइक गर्ने क्या। अनि I used to be like what is this man क्या, अब जे कुराबाट पनि ब्याङ्किङ सेक्टरको मान्छे पनि आएर भनिरहेछ, होइन, स्कुल सेक्टरको, कन्सल्टेन्सीको सेक्टरको पनि आएर भनिरहेछ, कुन चाहिँ सेक्टरको पनि आएर सोधिरहेछ, उसलाई चाहिँ के के कुरा चाहिँ थाहा छ हो जस्तो हुने क्या मलाई। अब अलिकति प्रशंसा चाहिँ धेरै भइरहेको छ यहाँ, होइन?
गर न, म त सुनिरहन्छु के चाहिँ भन्दो रहेछ भनेर।
त्यस्तो छ क्या। अनि I don't know, I think people
तर this is, I think, my greatest wealth that I know so many things.
अनि प्राइभेटली उसले आफ्नै फ्रेन्ड सर्कल अनि उसको फ्यामिलीहरू हुन्छ नि त्यस्तोहरूमा, अनि प्राइभेटली पनि कसैले बिजनेस म यस्तो यस्तो गर्दैछु, हेरिदिनु न कस्तो हुन्छ मेरो बिजनेस, के गर्नु पर्ला भनेर बोलाएर लगेर देखाउने अनि सल्लाह माग्ने त्यस्तो त्यस्तोहरू धेरै देखेको छु क्या। अनि he didn't even charge them, so
Now I am charging.
Experience धेरै भइसकेको छ, होइन? So if you guys are stuck in something and you guys want a serious help, then reach out to him.
होइन, पर्सनल्ली हेल्प गर्नु पऱ्यो भने I will charge nowadays. तर if you want to join the project अनि follow project's principal ideologies, it's free. Everything is free, where we will design your life, your house, your farm, your business, your future, everything.
Because it's not like Hunati Hunati project join गर्नु भनेको त it's not for you नि त। हुनाटे प्रोजेक्ट जोइन गर्नु भनेको त it's for you to change for yourself हो नि त। त्यही भएर हो, होइन? अनि त्यही हो, अब खेमलाई चाहिँ मैले अलिकति मान्छेहरूले धेरै जान्नुहोस्, अलिकति ऊ चाहिँ अलिक फरक छ है हाम्रो नर्मल सोसाइटीमा भेटिने मान्छेहरू, छोरा मान्छेहरूभन्दा चाहिँ अलिकति ऊ अलिक फरक सोच्छ, अलिकति फरक छ भनेर चाहिँ I wanted people to know more about him. त्यही भएर चाहिँ उसको खोतली खोतली मैले क्वेसनहरू सोधेँ, होइन? So how do you guys find him? अलिकति हेल्पफुल लाग्छ जस्तो लाग्छ भने चाहिँ you guys can reach out to him. अनि कमेन्ट सेक्सनहरूमा हजुरलाई चित्त नबुझेको कुराहरू पनि लेख्न सक्नुहुन्छ, हामी त्यो बारेमा पनि फर्दर डिस्कस गर्नेछौँ। So
Or any interesting topic मा कुरा गर्नु जस्तो लाग्छ, if you want us to talk about these things also, then we can maybe
अनि यो चाहिँ हामीले भिडियोको लागि मात्रै भनेको होइन क्या, हामी चाहिँ नर्मली पनि यस्तै कन्भर्सेसन्सहरू गर्छौँ क्या। अनि we find interesting, अब दुईजनालाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ, होइन? अरू हेर्ने मान्छेलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ लाग्दैन थाहा छैन। त्यही भएर पनि हामीलाई ट्राई गर्नु मन थियो, धेरै गरी ट्राई गर्नु मन थियो क्या यो, होइन भने त म काठमाडौँमा बस्दाखेरि नै मैले तिमीलाई भनेको थिएँ नि, हाम्रो कन्भर्सेसन रेकर्ड गरौँ न।
अहिले हाम्रो ग्याजेट पनि गरेको थियौँ त, कतिचोटि गऱ्यौँ तर पोस्ट गरेनौँ, किनकि ग्याजेट पनि त्यस्तो थिएन नि त हामीसँग।
हामीसँग त्यस्तो अहिले पनि
अहिले पनि काम चलाउँछ।
छैन, होइन? त्यही पनि we wanted to share कि हामी कस्तो कुरा गर्छौँ, होइन? अब 4 वर्ष भइसक्यो हामीले एकअर्कालाई चिनेको, still we talk every single day क्या एबाउट यस्तै कुराहरू क्या। अनि we find it interesting. I don't know you guys find it or not. अनि आजको लागि सायद यति नै थियो।
या है, इन्ट्रेस्टिङ भयो।
अलिक म धेरै बोलेँ, I'm so sorry, म बोलेपछि बोले बोले गर्छु।
सुरु सुरुमा बोल्नु दिएन नि त, अनि रिस उठिरहेको थियो होला तिमीलाई, अनि पुरा भुटुटु भुटुटु।
Okay, so if you want to tell something to the audience, tell, and then we will wrap up.
भन्नु भनिसक्यो, अब के भन्ने, अब यहाँ अब लाइफ यस्तै छ, अब दुःख छ सुख पनि छ।
होइन, तिमीले अघि भनिरहेको कुराहरूमा पनि कति कुराहरू चाहिँ मलाई क्वेसन गर्नु थियो, तर मेबी इन
which for example अगाडि अगाडिको त्यो पछि
अगाडि अगाडिको कुराहरू we will recap
recap back.
again. अनि I hope you guys enjoyed our conversation. It is not like podcast podcast.
अनि हुन ए
हाम्रो चाहिँ यस्तै कन्भर्सेसन चाहिँ, हाम्रो र कन्भर्सेसन्सहरू चाहिँ हजुरहरूलाई सुनाउनु मन थियो, होइन? त्यही भएर चाहिँ we are filming this. Maybe हामी अरू अरू टपिकहरू पनि ल्याउनेछौँ। अनि उसको डार्क साइडहरू जुन चाहिँ मैले हस्टेलको या मेनको अलिकति पनि यस्तो स्केरी हुँदो रहेछ भने त्यो चाहिँ अलिक पछि नै सुनाउनुपर्छ, because त्यो चाहिँ अलिकति मेबी सबैजनालाई हुने कुरा हो, तर
त्यो चाहिँ अलिक 1 मिलियन फलोवर्स र अलिक कमेन्ट्सहरू आयो भने चाहिँ होइन, अलिकति हाइप के क्रिएट गर्नु, कन्ट्रोभर्सीहरू क्रिएट गर्ने बेलामा हामी गर्छौँ। भयो त, प्लान गरेर गर्नु परेन।
होइन कि कस्तो त्यस्तो प्लान होइन क्या। अब यत्रो र र भनिरहेको छु, कहाँ तिमी प्लान भनेको के?
रमा पनि हल्का RAWPLAN कहाँ हुन्छ क्या, र प्लान क्या।
मैले भन्न खोजेको सुन न, there are certain things, होइन, जो चाहिँ मान्छेहरूले नर्मली फेस गरेको हुन्छ। जस्तै #MeToo भन्ने ट्रेन्ड आएको थियो नि, केटीहरू हेरास भएको, तर मैले भन्न सकेको थिइनँ, now I am exposing them भन्ने खालको मिटु भन्ने ट्रेन्ड आएको थियो क्या। जस्तै त्यो आइसकेपछि चाहिँ so many women spoke out, होइन? अनि हेरास एउटा न एउटा हेरासमेन्ट चाहिँ सबैले फिल गरेकै हुन्छ लाइफमा भन्ने छ नि त। अनि म्यानहरूले पनि कति त्यस्तो छ होला उनीहरूको पनि त्यस्तो स्टोरी, तर they never spoke up, होइन? अनि त्यो पनि हुनसक्छ कि तिमीले भनिसकेपछि चाहिँ ओ मलाई पनि यस्तो भएको थियो जस्तो। Maybe men don't speak about it much.
You want to create another trend for men?
No, not like that, but मेनहरू त्यस्तो कुराहरू चाहिँ खुलेर भन्न
किन भन्नु, कसलाई के को मतलब? What is this?
कस्तो डेन्जर कुरा हो नि त, नर्मलाइज गरेको जस्तो हो नि त त्यो नभनेर हो किन भने त another human, another child goes to that same hostel and he is gonna suffer same like that, अनि someone is suffering.
मलाई यो Hostel system पनि कहाँबाट आयो, कुन कल्चरले लिएर आयो, we can talk about this things also.
त्यही त, अनि त्यही भएर चुप लाग्नु भनेकै
कसरी माइन्ड फक कम्युनिटी ब्रेक हुँदैछ ए त्यो अर्कै कुरा हो। Hostel lifestyle and boarding lifestyle, this everything is ruining our community.
ल अब धेरै भइसक्यो, हामी अब अर्को भिडियोमा गर्छौँ।
Anyways, yeah.
यो धेरै लामो एडिट गर्नु पनि तिमीलाई गाह्रो हुन्छ। I am not editing it, अनि त्यही भएर म बोलेको बोलेको छु। वाउ, एडिट नगर्नु पर्दा त मलाई यति मजा आएको छ नि हिजो आज एडिट नगर्दाखेरि एकदम मजा आउँछ, भिडियोमा बोल्न चाहिँ मजा आउँछ guys.
नमस्ते नमस्ते हजुर हजुर नमस्ते, म चाहिँ नमस्ते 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 है नमस्ते है नमस्ते।
So thank you so much for watching.
Thank you so much for watching. I love you all.
See you guys in our next video.
अझै एक घन्टा पनि भएको छैन।